नमस्कार अनि हार्दिक स्वागत छ यहाँ दर्पण पोस्ट टाइम्स खबर नेपालमा। म विष्णु कुमार देवकोटा यति बेला पूर्वी नवलपरासीको गैँडाकोटबाट बोलिरहेको छु। म हाम्रो क्रु मेम्बरसहित हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। हामीले यति बेला एकजना यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ जो नेपाली रङ्गमञ्चमा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। इन्टरनेसनल ग्लोबल अवार्ड जो 2019 मा थाइल्यान्डको पत्या सहरमा चाहिँ सम्पन्न भयो, सो इन्टरनेसनल ग्लोबल अवार्डबाट विभूषित नविन श्रीस मगर जो डान्सर पनि हुनुहुन्छ र मोडलिङको सेक्टरमा आफूलाई स्थापित गर्दै जानुभएको छ, उहाँ मोडल पनि हुनुहुन्छ। नवीनजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नवीनजी, मैले अलिकति तपाईँको परिचय दिइ पनि सकेँ, तपाईँ आफूलाई कसरी इन्ट्रोड्युस गराउनुहुन्छ?
हजुर,
Who are you?
मेरो परिचय दिनुपर्दा म चाहिँ नर्मल मान्छे हो, नर्मल काम गर्ने मान्छे हो। त्यसबाहेक म चाहिँ साङ्गीतिक क्षेत्रमा लागिरहेको छु, एउटा मोडल भनौँ है, नर्मल बिस्तारै बिस्तारै आइरहेको छु, डान्सहरू सिक्दैछु, नर्मल त्यही हो, काम गर्ने बस्ने खाने नर्मल मान्छे जस्तै।
तर तपाईँले आफूलाई नर्मल भन्दै गर्दाखेरि तपाईँले 2019मा इन्टरनेसनल ग्लोबल अवार्ड चुमिसक्नु भएको छ। यो उपलब्धिलाई तपाईँ नर्मल मान्नुहुन्छ?
यो उपलब्धिलाई खासै नर्मल त भन्न मिल्दैन होइन। केही समय अगाडि मैले चाहिँ एउटा भिडियो गरेको थिएँ, जसका गायक हुनुहुन्छ निवास थापा र डाइरेक्सन गर्नुभएको थियो शिवम पोखरेलले, र यो गीतको चाहिँ शब्द सङ्गीत केशव अधिकारीको थियो। यो चाहिँ एउटा भाइरल जोडी कृष्ण र रूपा ओलीको उहाँसँग सम्बन्धित थियो। मैले चाहिँ उहाँहरूकै उसमा चाहिँ एउटा अभिनय गरेको थिएँ र त्यो मार्फत मैले पाएको थिएँ। आफूलाई भन्दा चाहिँ म नर्मल मान्छे नै सम्झन्छु।
फलेको हाँगो ननुगेको कहिले सर? आदरणीय दर्शकवृन्द, क्रेडिट तपाईँले यो सेक्टरमा आउनको लागि कसलाई दिनुहुन्छ? सबैभन्दा पहिलो क्रेडिट तपाईँले कसलाई दिनुहुन्छ? कसले तपाईँलाई चाहिँ यो सेक्टरमा चाहिँ गर बाबु भनेर चाहिँ तपाईँको ताते ताते गरिरहेको हातलाई चाहिँ पक्रेर यो गोरेटोमा डोराउने व्यक्तिको नाम लिन सक्नुहुन्छ?
यो साङ्गीतिक क्षेत्रमा आउँदाखेरि म विशेष गरी मेरो साथी दुर्गा कँडेल, सँगै पढेको साथी हुनुहुन्थ्यो उहाँ, उहाँको चाहिँ बागलुङ कालिका भनेर एउटा चाहिँ म्युजिक कम्पनी छ काठमाडौँमा, उहाँसँग चाहिँ म चाहिँ यो फिल्डमा आएँ होइन। त्यसपछि चाहिँ सुरुवातको म्युजिक भिडियोमै मैले चाहिँ हाम्रो निर्देशक शिवम पोखरेलसँग काम गर्ने मौका पाएँ। एकदम उहाँसँग चिनजान भएपछि मैले धेरै कुराहरू सिकेँ है। उहाँलाई म चाहिँ एउटा राम्रो गुरु पनि मान्छु।
तपाईँले क्रेडिट चाहिँ त्यतातिर जान्छ।
हजुर
सो यो छ नि डान्सिङ सेक्टर अथवा मोडलिङ सेक्टर अथवा नेपाली रङ्गमञ्च, यसलाई अभिनय पनि जोडौँ होइन, यसमा गायकीलाई जोडौँ, यसमा डान्सिङलाई जोडौँ, नृत्यलाई जोडौँ, लोकनृत्यलाई जोडौँ होइन, सबै कुरालाई जोड्दाखेरि अहिले एकजना व्यक्ति कुनै एउटा कम्पिटिसन आधिकारिक रूपमा चाहिँ दर्ता भएको संस्थाले सञ्चालन गरेको कम्पिटिसन जित्यो मात्रै भने पनि अहिले बोर्डिङ स्कुलदेखि लिएर सरकारी स्कुलहरूमा समेत पनि डान्स टिचरहरू, म्युजिक टिचर्सहरू राख्ने प्रवृत्ति छ।
हजुर
मतलब जागिरै खुवाउने खाने एउटा वातावरण छ भने एउटा कल्चर अथवा चाहिँ डान्स क्लास चलाएर पनि तपाईँको चाहिँ जीवन निर्वाह गर्न सक्ने अवस्थामा आइसक्दा पनि अहिलेसम्म पनि हाम्रो समाजले यो कला क्षेत्रलाई नबुझ्या किन होला, त्यस्तो तपाईँलाई लाग्छ?
हजुर। मलाई पनि लाग्छ यो। अब कतिपय यस्तो हुन्छ, हामी चाहिँ नेपाली के छौँ भने विशेष गरी हामी चाहिँ क्यारियर मात्रै हेर्छौँ के, क्यारियर मात्रै हेर्छौँ है।
मतलब जागिरै खाने भन्ने मात्रै सोचाइ भयो।
हजुर, जागिरै खाने मात्रै भन्ने हेर्छौँ। म पनि अब त्यही हो, मेरो पनि अवस्था पहिलाको अब अलिकति दुःखदै थियो है। परिवार, फ्यामिली, क्यारियर, जागिर अनि साङ्गीतिक क्षेत्र एकदम गाह्रो छ नेपालमा है।
यी चारवटा सेक्टरलाई चाहिँ मिलाउन तपाईँलाई हम्मे हम्मे पर्यो।
हजुर हजुर, हम्मे हम्मे छ। अब यो क्षेत्रलाई चाहिँ अलिकति कसैले अब आफूले राम्रो तरिकाले हेर्ने, तर भन्दा चाहिँ त्यो पनि भन्ने पनि गर्छन् कसैले। ठिकै हो, त्यही नै।
समग्रमा चाहिँ नेपाली यो नृत्यको क्षेत्रमा अथवा मोडलिङको सेक्टरमा अथवा चाहिँ सिङ्गिङको सेक्टरमा अहिले पछिल्लो समयमा चाहिँ केही परिवर्तन भएको, समाजले यसलाई वाइडली एक्सेप्ट गरेको र यही क्षेत्रमा चाहिँ क्यारियर बनाउन सक्ने युवाहरूको जमात बढिरहेको जस्तो लाग्छ कि घटिरहेको जस्तो लाग्छ?
धेरै पहिलाको तुलनामा मैले बुझेअनुसार हाम्रो पनि डान्स सेन्टर खोलेका छौँ हामीले होइन, सारा फिल्म्स जुम्बा एन्ड डान्स भनेर। पहिला पहिला हामी सानो सानो हुँदाखेरि बाजे बजैहरूले ए नाच्नुहुन्न गाउनुहुन्न, यो राम्रो होइन, छोरी बिग्रिन्छ, यो त्यो भन्ने चलन थियो। तर अहिले आएर चाहिँ बाबाहरू, अङ्कलहरू, दाईहरूले पनि कि आफ्नो छोराछोरीहरूलाई पढेर मात्र हुँदैन, पढाइ बाहेक केही चाहिँ छोराछोरीमा हुनुपर्छ है।
भने एक्स्ट्रा करिकुलर एक्टिभिटिजको रूपमा पनि यसलाई चाहिँ विभिन्न कलेजहरूले अथवा चाहिँ विभिन्न विद्यालयहरूले, बोर्डिङ स्कुलहरूले राखिराखेको अवस्थामा यसलाई सुखद भन्न चाहनुहुन्छ तपाईँ।
हजुर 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 हजुर
भने नवीनजी, यस्तो कुनै have you any moment, दुःख लाग्दो मोमेन्ट, यो कला क्षेत्रमा म किन आएँ होला, मैले गल्ती गरेँ जस्तो लाग्छ
कति पनि लाग्दैन। यो दुःखद मोमेन्ट भन्दाखेरि म एउटा चाहिँ मेरो मोमेन्ट सम्झन्छु है। हामी चाहिँ एउटा प्रमोद खरेलको गीत थियो, सुटिङको लागि मेरो सरले मलाई बोलाउनु भयो, भाइ ल तिमीले गर्नुपर्छ यो गीत आएको छ भनेर चाहिँ हामी चाहिँ सुटिङमा गयौँ है। गइसकेपछि दिनभरि सुटिङ पनि गऱ्यौँ है। त्यसपछि त्यसमा चाहिँ लगानी गर्ने मान्छे जुन हुनुहुन्छ उहाँले चाहिँ मेरो सरलाई भन्नुभयो, ए नयाँ मान्छे राख्ने, यस्तो नजानेको यो त्यो भनेर भन्नुभएछ। त्यसपछि त्यो गीतबाट चाहिँ म चाहिँ हटाइयो, मलाई हटाइयो, नयाँ मान्छे यसरी राख्ने भनेर चाहिँ हटायो। त्यसमा चाहिँ अलिकति दुःख लाग्छ।
भने, तर तपाईँलाई त्यो हटाइएकै कारणले मैले यो क्षेत्रमा केही गर्छु भनेर चाहिँ आँट, एउटा इख नभएको छोरा मान्छे हुँदैन, बिख नभएको सर्प हुँदैन भने जस्तै त्यस्तो तपाईँलाई लाग्यो, त्यो एउटा मोटिभेसनल पोइन्ट पनि थियो
हजुर, मलाई त्यस्तो धेरै दुःख त लागेन होइन। अब ठिकै छ, म पनि नयाँ कलाकार हो, केही जानेको छैन होइन, नजानेको भएर उहाँहरूले चाहिँ मलाई हटाइदिनु भयो होइन। मैले चाहिँ तर आफूलाई कहिले पनि कमजोर ठानिनँ, म सिक्छु, गर्छु, भोलि गएर कुनै दिन म पनि आउँछु बिस्तारै बिस्तारै भनेर मैले चाहिँ सोचेँ।
भने खुसी कहिले हुनुभयो त यही सेक्टरमा लागेर चाहिँ फेरि वाह गर्नुभयो, कुनै मोमेन्ट आयो, अप्स मोमेन्ट, वाह I did it, I got it आयो त्यस्तो मोमेन्ट?
खुसी भन्दा पनि तपाईँ अब सङ्घर्ष गर्ने हो, सुख दुःख गर्ने हो, गरिरहेको छु, बिस्तारै बिस्तारै आउला। खुसी त भिडियोहरू त राम्रो राम्रो पनि गरेँ, राम्रो राम्रो भिडियो
कतिवटा गर्नुभयो अहिलेसम्म भिडियो?
मैले करिब 10-12वटा भिडियो गरेँ होला।
फ्युचर प्लान के छ नवीनजी तपाईँको?
मेरो फ्युचर प्लान भनेर त्यस्तो खासै केही छैन, नर्मल मान्छे, काम गर्ने, बस्ने, खाने, नर्मल। त्यो बाहेक यो फिल्डमा पनि सिकेर अझै सिक्दैछु।
सो तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीबाट चाहिँ अफर आयो भने के गर्नुहुन्छ?
अफर आयो भने म चाहिँ पहिला सोध्छु कस्तो खालको हो अनि कसरी जाने, मेरो साथीभाइ, मेरो गुरुहरू, मेरो परिवार सबैसँग सल्लाह लिएर सबै मिलेको खण्डमा मेरो टाइम भएर मैले सिकेर त्यो भयो भने म तयार छु।
यस्तो कन्टिन्युटी दिने सवालमा तपाईँले यो क्षेत्रलाई चाहिँ कन्टिन्युटी दिने कि नदिने? अब
कन्टिन्युटी नै दिने, निरन्तर नै दिने।
त्यो तपाईँको नसा नसामा चाहिँ यो नेपालको साङ्गीतिक फाँटमा चाहिँ उदाउने अथवा यो क्षेत्रलाई चाहिँ माथि लानुपर्छ भन्ने एक प्रकारको सोचाइ छ।
हजुर
तर तपाईँ नवलपरासीमा बस्नुहुन्छ, राइट?
हजुर
काठमाडौँमा बस्ने मान्छेहरू पनि छन्, कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग अलिकति म पछाडि परेँ कि यहाँ नवलपरासीमा बस्दाखेरि होइन, म काठमाडौँ नै जानुपर्छ म सङ्घर्ष गर्नलाई भन्ने त्यस्तो आउँछ कहिले?
हजुर। त्यो एकदम आउँछ मलाई, किनभने बढी सुटिङहरू होइन, बढी यो कम्पनीहरू, बढी विशिष्ट व्यक्तिहरू त काठमाडौँ नै बस्नुहुन्छ होइन। अब सुटिङ कहिले पऱ्यो भने यहाँबाट बिहानै हिँड्नुपर्छ, कहिले राति हिँड्नुपर्छ, त्यो चाहिँ आउँछ। तर नर्मल चाहिँ मैले सोचिरहेको छु कि अब यो ठाउँमा बसेपछि यहाँ पनि केही गर्न सकियोस् भनेर हामी चाहिँ कहिलेकाहीँ यहाँ पनि सुटिङ गर्छौँ कि।
सो एक्ज्याक्टली मैले भन्न खोजे पनि त्यही हो। यस्तो बियोन्ड the Kathmandu होइन, काठमाडौँभन्दा पर पनि एउटा छुट्टै इन्डस्ट्री छ अथवा चाहिँ त्यहाँ पनि काठमाडौँलाई चाहिँ मात दिन सक्ने मान्छेहरू छन्, त्यहाँ पनि टेक्नोलोजी छ, त्यहाँ पनि कलाकारहरू छ, त्यहाँ पनि भनेको जस्तो सुटिङ स्पटहरू छ भनेर हामीले बुझाउन नसकेका हो कि अथवा काठमाडौँले नबुझ्या हो?
अब बुझ्न त अब त्यही हो, अब काठमाडौँ जस्तो अब प्रविधिहरू, कम्पनीहरू यहाँ नहोला होइन, त्यही नै हो। अब काठमाडौँमा बढी हुन्छ, अब धेरै मान्छेहरू उहाँ नै हुन्छन् होइन, त्यही नै हो। बुझ्न नसकिया भन्दा पनि अब हामीसँग त्यो छैन नि त।
हामीले त्यो बुझाउन सकेका छैनौँ, यसमा हामीले नै आफ्नो कमजोरी मान्नुपर्छ भन्ने छ।
हजुर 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 हजुर।
अन्तमा केही भन्नुहुन्छ?
अन्तमा सबैजनालाई नमस्कार भन्न चाहन्छु। म नविन श्रीस मगर, मेरो पुर्खौली घर चाहिँ बागलुङ। म चाहिँ अहिले नवलपरासी गैँडाकोटमा बस्दै आइरहेको छु र यो साङ्गीतिक मोडलिङ लाइनमा लागेको धेरै पनि भएको छैन, सिकिरहेको छु। सबै साथीभाइ मेरो गुरुहरूसँग सल्लाह लिएर गरिरहेको छु। लाखौँ गीत सङ्गीत प्रेमी कलाकार जस्तै म पनि एउटा नेपाली गीत सङ्गीतलाई एकदम माया गर्ने, मन पराउने, कसरी गीत सङ्गीतलाई अगाडि लान सकिन्छ भनेर चाहिँ म पनि एकदम सोचिरहेको हुन्छु नेपाली गीत सङ्गीतको बारेमा र राम्रो राम्रो गर्ने मन छ मलाई। नविन श्रीस मगरलाई माया गरिदिनुहोस्, मन पराइदिनुहोस्, मेरो भिडियोहरू हेरिदिनुहोस्। तपाईँहरूको माया साथ सहयोग पाएँ भने म पनि बिस्तारै बिस्तारै आउँदैछु। म पनि नर्मल एउटा दुःख गरेर उ गरेको मान्छे हो, यही नै भन्न चाहन्छु सबैलाई।
Thank you समयका लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, सङ्घीय एक्सप्रेस, दर्पण पोस्ट र यसैगरी टाइम्स खबर नेपालमा हामीले यतिन्जेल कुराकानी गऱ्यौँ कलाकार तथा मोडल नविन श्रीस मगरसँग क्रु मेम्बर रियान शाह, विमल भट्टराई, सुधीर ठाकुरसँगै म विष्णु देवकोटा पनि आज्ञा चाहन्छु। हस्त, नमस्कार।